तपाईँलाई तीनजना व्यक्तिको नाम लेख्छु, तपाईँको सोचाइबाट, तपाईँको बुझाइबाट चाहिँ त्यो व्यक्तिको बारेमा तपाईँले थोरै थोरै भनिदिनु पर्यो है त।
हजुर। अँ, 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 अँ।
गगन थापा, रवि लामिछाने, पुण्य गौतम।
प्रचण्डले आफ्नो धरातल नबिर्सेको भए, आफ्नो बाचा नबिर्सेको भए देश के भइसकेको हुन्थ्यो, अर्कै हुन्थ्यो होला। कन्भर्जन डिसअर्डर भन्छौँ हामी त्यसलाई, होइन? काप्ने, होइन, आफूले आफूलाई नै चितोर्ने, लडीबडी गर्ने, कतिको हातखुट्टा नचल्ने, दौडिने, होइन, धामी बसे जस्तो बस्ने, फरक भाषामा बोल्ने, यसलाई चाहिँ हामी कन्भर्जन डिसअर्डर भन्छौँ। बच्चाहरूमा पनि डिप्रेसन हुन्छ, बच्चाहरूमा पनि आत्महत्याको दर बढ्दो छ। अघि पनि मैले भने, कहिलेकाहीँ मान्छे आवेगमा आएर, उत्तेजनामा आएर पनि के गर्छ, आत्महत्या गर्छ।
नमस्कार दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ रिदम अनलाइन टिभी र म छु सुजता। र आज हामीसँग मानिसको मनस्थिति र परिस्थिति र सामाजिक सबै आयाममा बसेर कुरा गर्नको लागि हुनुहुन्छ विशेष गेस्ट मनोविद गोपाल ढकाल। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
धेरै धेरै धन्यवाद, एकदमै ठिक छ।
आराम हुनुहुन्छ? कसरी बित्दैछ दिनहरू?
परिस्थिति, मनस्थिति सबै ठिक छ, राम्रोसँग बितिरहेको छ।
हजुर हजुर, पक्कै पनि। अब यो परिस्थिति मनस्थितिको कुरा नै आयो। मान्छेहरूले भन्दाखेरि र मेरो आफ्नो व्यक्तिगत तर्फबाट नै मैले पनि भन्दाखेरि मनोविद भन्ने बित्तिकै मनको कुरा जान्ने मान्छे होइन, त्यसरी भन्छु म पनि बुझ्छु कि मनकै कुरा जान्छन्।
सबैले बुझ्दाखेरि चाहिँ त्यो शाब्दिक अर्थमा मनको कुरा बुझ्ने, मनोविज्ञानसँग सम्बन्धित विषय हो भन्छन्। तर के चाहिँ हो भन्दाखेरि मान्छेको मन झट्ट हेरेर थाहा हुँदैन, मान्छेको मनभित्र के हुन्छ, के हुनसक्छ, होइन, त्यो कुरा त भित्रै रहन्छ के।
हजुर
तर के हो भन्दाखेरि मान्छेको व्यवहार चाहिँ उसको मनको अभिव्यक्ति हो। मनमा जे छ त्यो कुरा उसले व्यवहारमा देखाइरहेको हुन्छ। त्यही व्यवहारलाई अनुमान गरेर अथवा व्यवहारलाई अध्ययन गरेर त्यो मान्छेभित्र के खेलिरहेको छ त, उसको मनस्थिति के छ भन्ने कुरा चाहिँ थाहा हुन्छ। त्यही भएर व्यवहार हेरे, तपाईँको व्यवहार हेऱ्यो भने चाहिँ मैले केही अनुमान गर्न सकौँला, तर मन हेरेर चाहिँ तपाईँमा के छ भन्ने कुरा थाहा हुँदैन। मनोविज्ञान भनेको चाहिँ व्यवहारको अध्ययन गर्ने विज्ञान हो।
हजुर, पछिल्लो समय चाहिँ यो मानसिक रोगलाई लिएर पनि धेरै प्रश्नहरू उठ्छन्।
हो।
जति नै समाज चाहिँ परिवर्तन भए पनि यसलाई हेर्ने दृष्टिकोण चाहिँ कति पनि परिवर्तन भएको छैन। यो विषयमा के भन्नुहुन्छ?
समाज कस्तो परिवर्तन भन्ने कुरा हो, शिक्षा चेतना हो कि राजनीतिक परिवर्तनको कुरा हो कि आर्थिक परिवर्तनको कुरा हो कि, होइन? अब यो मानसिक स्वास्थ्यको कुरा गर्दाखेरि शिक्षा चेतनाको कमी छ। त्यो कारणले गर्दाखेरि सम्पन्न भएका मान्छेहरूमा पनि मानसिक स्वास्थ्यको बारेमा कमी ज्ञान छ, पढेलेखेका मान्छेहरूमा पनि मानसिक स्वास्थ्यको बारेमा कमी नै ज्ञान भएको हामी पाउँछौँ। त्यो मानसिक स्वास्थ्यको बारेमा उसले त्यो व्यक्तिले कति पढेको छ भन्ने कुराले चाहिँ त्यो विषयमा उसलाई कति ज्ञान छ, कसरी लिन्छ भन्ने कुरा चाहिँ निर्धारण हुन्छ। तर समग्रमा भन्दाखेरि, होइन, अब सामाजिक सञ्जाल छ, मिडियाले फड्को मार्यो, टेक्नोलोजीले फड्को मार्यो, संसार मान्छे कहाँ कहाँ पुगिसक्यो, तर मान्छे आफ्नो मनभित्र चाहिँ पस्न सकेन के, आफ्नो मनलाई चाहिँ बुझ्न सकेन।
कसरी मनलाई बुझ्न सकिन्छ, कसरी बुझ्ने?
मनलाई कसरी बुझ्ने भन्दाखेरि तपाईँको मन भनेकै तपाईँको भावना हो, तपाईँको सोच हो, तपाईँको विचार हो, होइन? तपाईँले कस्तो विचार राख्नुहुन्छ, कस्ता विचारहरू आउँछन्, सकारात्मक आइरहेछन् कि नकारात्मक आइरहेका हुन्छन् कि, अरूप्रति हेर्ने तपाईँको दृष्टिकोण कस्तो छ, समाजलाई कसरी हेर्नुहुन्छ, होइन, भन्ने कुरा चाहिँ तपाईँको मनोविज्ञान हो क्या। वास्तवमा मनोविज्ञान भनेको तपाईँको बुझ्ने शैली, बुझ्ने तरिका, होइन? तपाईँले कसैलाई कुनै परिस्थितिलाई कसरी लिनुहुन्छ त्यो नै उसको मनोविज्ञान हो। कुनै घटना घटिसकेपछि त्यसलाई कसरी तपाईँले धारण गर्नुहुन्छ, होइन, त्यो नै तपाईँको मनोविज्ञान हो।
पक्कै पनि।
भनेपछि मनोविज्ञान भन्ने कुरा चाहिँ सिचुएसनलाई उसले, परिस्थिति, अहिले तपाईँले भन्नुहुन्थ्यो नि, परिस्थितिलाई उसले कसरी बुझ्छ त्यो नै उसको के हो, मनोविज्ञान हो।
अब तपाईँसँग त धेरै व्यक्तिहरू ठोकिन आइसक्नु भएको छ, चाहे बिमारी होस् होइन, चाहे साथी सर्कलबाट होस्, उहाँहरूबाट चाहिँ तपाईँले चाहिँ कस्तो कस्तो प्रतिव्यक्ति पाउनुहुन्छ?
ओहो ओहो।
अर्थात् भन्न खोजेको तपाईँले चाहिँ उहाँहरूबाट भेटेर तपाईँ समक्ष आफ्नो पीडा पोख्न आउनेहरूले चाहिँ कस्तो कस्तो खालको समस्या लिएर आउनु भएको हुन्छ?
ओहो। अब धेरै जस्तो नेपालमा भएको समस्या मानसिक स्वास्थ्य समस्याको एन्जाइटी, नैराश्यता भन्छौँ हामी, डर चिन्ताको समस्या एन्जाइटी, होइन, त्यस्तै अन्य धेरै पारिवारिक समस्याका कुराहरू पनि हुन्छन्। कतिपय बालबालिकाको समस्या लिएर प्यारेन्ट्सहरू आउनुहुन्छ। अझ वैवाहिक जीवनमा टकरावहरू भएको, श्रीमानले श्रीमतीलाई बुझ्न नसकेको, श्रीमतीले श्रीमानलाई बुझ्न नसकेको, होइन, वैवाहिक जीवन सफल हुन नसकेको, यस्ता घटनाहरू, यस्ता समस्याहरू लिएर चाहिँ पछिल्लो समयमा अलिक बढी जस्तो चाहिँ आउने गर्नुहुन्छ।
यो चाहिँ एउटा चाहिँ मेरो पनि व्यक्तिगत एउटा भोगाइ थियो यो फिल्डमा गएर म पनि त्यो अवस्थामा पुगेको थिएँ कुनै समय।
ए हजुर हजुर।
त्यति बेला चाहिँ 2-3 वर्ष अगाडिको कुरा, त्यति बेला पनि चाहिँ हाम्रो समाजलाई जब चाहिँ मलाई त्यो काउन्सिलिङ भयो, भइसके पछाडि रिपोर्ट आइसकेपछि मेडिसिनहरू युज गर्ने कुराहरू भयो, जब म घर आएँ, घर आइसकेपछि त्यो कार्ड हेर्ने बित्तिकै सबैजनाको त्यो सोचाइ नै फरक थियो कि योसँग बोल्न हुँदैन, यसलाई रिसाउन हुँदैन, यो खालले गर्दाखेरि पनि सायद मान्छेको मानसिक सन्तुलनमा चाहिँ एकदमै धेरै अफेक्ट पर्छ जस्तो लाग्छ।
हजुर हजुर हजुर। एकदमै
यसमा के भन्नुहुन्छ?
एकदमै धेरै राम्रो। यो हाम्रो समाजले के भन्छ भन्दा मानसिक रोग निको हुनमा परिवारको, साथीभाइको, समाजको त्यत्तिकै ठुलो भूमिका छ। समाजले कसरी लिन्छ, कसरी बुझ्छ, परिवारले कसरी बुझ्छ, साथीभाइले कसरी बुझ्छ भन्ने कुरा चाहिँ त्यो रिकभर हुने क्रममा होइन धेरै अर्थ राख्छ क्या त्यसले। यस्ता धेरै घटनाहरू छन्। जस्तो एउटा उदाहरण दिउँ, एउटा व्यक्ति डिप्रेसनमा भयो, डक्टरकोमा गयो, औषधि खायो, राम्रै भइराखेको थियो, अनि ऊ आफ्नो काममा पनि फर्क्यो। तर सबैको नजर उसलाई तपाईँले अघि भने जस्तै नकारात्मक तरिकाले हेर्ने, अब यसले गर्न सक्दैन, काम बिगार्ला, जिम्मेवारीबाट बढी सकेसम्म पन्साउँ भनेर त्यो नेगेटिभ व्यवहारहरू गर्दाखेरि चाहिँ बिस्तारै उसको समस्या झन् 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 के गर्दै गयो, बढ्दै गयो। कन्ट्रोल भएको थियो, औषधिले राम्रो हुँदै गएको थियो, तर समाजले, परिवारले, साथीभाइले गरेको व्यवहारले गर्दा उसको समस्या फेरि बल्झियो बल्झियो होइन। अनि बल्झिसकिसकेपछि उसलाई के लाग्यो भन्दाखेरि अब म निको भए पनि समाजले त एक्सेप्ट गर्दो रहेछ, परिवारले एक्सेप्ट गर्दो रहेछ, अब उपचार पनि किन गर्ने, उसले औषधि पनि खान छोड्यो, बिस्तारै डिप्रेसन बढ्दै गयो र एक दिन उसले के गर्यो, आत्महत्या पनि गर्यो होइन। यस्ता घटनाहरू पनि छन् क्या हाम्रो समाजमा। त्यही भएर यो एकदमै संवेदनशील विषय हो क्या, परिवारले समाजले कसरी लिन्छ, कसरी बुझ्छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण छ र उपचारमा त्यसले धेरै हदसम्म प्रत्यक्ष रूपमा असर पनि गर्छ, प्रभाव पनि पार्छ। तर समाजले त्यो व्यवहार गर्नुको पछाडिको कारण शिक्षा चेतनाकै अभाव हो कि उसले थाहा छैन मानसिक स्वास्थ्यको बारेमा, उसले भोगेको छैन। मानसिक रोग पनि हो र भन्छ कतिले, रोगकै रूपमा स्वीकार पनि गर्दैन। तर बिस्तारै परिवर्तन चाहिँ हुँदै गएको छ। यस विषयमा चर्चा परिचर्चा होइन, ज्ञान चेतना बढ्दै गएको छ, मान्छे आफ्नो मानसिक स्वास्थ्यको बारेमा पनि सचेत हुँदै गएको छ। यो समय परिस्थिति पनि को कुरा पनि हो रहेछ होइन। पहिलेको तुलना गर्ने भने त अहिले पछिल्लो समयमा होइन यो विषयमा शिक्षा चेतना त बढेको छ। हामी यसरी खुलेर कुरा गर्न सक्ने भयौँ, तपाईँले खुलेर आफ्नो अनुभव सेयर गर्न सक्नुहुनुभयो, यो पनि के हो त? यसले पनि के देखाउँछ भन्दा समाज खुल्दैछ, सचेत हुँदैछ भन्ने कुरा चाहिँ यसले प्रमाणित गर्छ।
खुलेको नै। अब यो मानसिकै कुरालाई जोडौँ, यो मानसिक सन्तुलन मान्छेको चाहिँ एकदमै धेरै ठिकमा हुनु त जरुरत छँदैछ। यसमा चाहिँ यो जस्तो डिप्रेसनकै कुराहरू गरौँ होइन, फ्रस्ट्रेसन, डिप्रेसन, एन्जाइटी, माइग्रेन कति छन् कति छन् चिजहरू, यसमा कुनै क्राइटेरिया हुन्छ कि हुँदैन?
हजुर हजुर। भन्नाले?
जस्तो उमेरलाई हेर्दा जस्तो बच्चालाई पनि सानो सानो बच्चाहरूले मलाई डिप्रेसन भइसक्यो धेरै नबोल्नु भनेर भनिरहेको हुन्छ, अनि बुढाबुढीले मलाई डिप्रेसन भयो भन्नुभएको हुन्छ, हाम्रो एजकोले पनि काम गर्दा गर्दै कति कराएको क्या पक्नु मलाई तनाव भइसक्यो त्यो भनेको हुन्छ।
एकदमै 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 एकदमै।
त्यो विषयमा
रोग त सबै उमेरका मान्छेलाई लाग्छ, बालबालिकामा पनि हुने depression, child depression, childhood depression भन्छौँ हामी, किशोर किशोरीमा हुन्छ, युवा युवतीमा हुन्छ, ज्येष्ठ नागरिकमा हुन्छ। मानस रोग हो नि त, रोग त जसलाई पनि लाग्न सक्छ, घटीबढी मात्रै होला होइन, कुनै समस्या कसैलाई अलि बढी होला, अनि लिङ्गको आधारमा पनि महिलालाई कुनै रोग बढी होला, पुरुषलाई कुनै रोग बढी होला, रोग त सबैलाई नै लाग्छ। तर अघि तपाईँले भन्नुभयो डिप्रेसन, बच्चालाई अलिकति केही मन दुख्यो मलाई डिप्रेसन भयो भन्छ भन्ने जुन आम व्यक्तिको मुखमा जिब्रो जिब्रोमा डिप्रेसन भन्ने शब्द चाहिँ झुन्डिएको छ क्या, रिस उठ्यो मलाई डिप्रेसन भयो भन्छ होइन, अलिकति केही भएन भन्ने जस्तो भएन डिप्रेसन भयो भन्छ।
हुन्छ।
तर डिप्रेसन भनेको चाहिँ के हो भन्दाखेरि यसलाई क्लिनिकल डिप्रेसन र डिप्रेसन दुईवटा शब्दमा हामी डिभाइड गर्न सक्छौँ क्या। डिप्रेसन भनेको चाहिँ कुनै घटना घट्यो, त्यो सर्ट टर्मको लागि तपाईँ निराश हुनुहुन्छ भने त्यसलाई चाहिँ हामी डिप्रेसन भन्छौँ त्यो। अनि क्लिनिकल डिप्रेसन भनेको चाहिँ 2 हप्ताभन्दा लामो समयदेखि होइन, 24 घन्टा जस्तो तपाईँको मन निराश हुन्छ, दुखी हुन्छ, आत्मबल कमजोर छ होइन, नकारात्मक सोचहरू आउँछन्, स्ट्रेस फिल हुन्छ, आफैप्रति तपाईँको हेर्ने दृष्टिकोण आफूलाई फरक पाउनुहुन्छ भने त्यसलाई चाहिँ हामी क्लिनिकल डिप्रेसन भन्छौँ। कहिलेकाहीँ अब मान्छेको मन हो, उतार चढाव त हुन्छ र क्षणिक उतार चढावलाई चाहिँ हामी डिप्रेसन भन्दैनौँ होइन, तर मान्छेले त्यसरी बुझ्नुहुन्छ। डिप्रेसन र क्लिनिकल डिप्रेसन, रोग र डिप्रेसन चाहिँ के हो त, फरक कुरा हो।
पक्कै पनि। अब यो पछिल्लो समय चाहिँ जस्तो मान्छेलाई भन्छन् नि तनाव धेरै भइसके पछाडि आफूले सह्य शक्ति त्यागिसके पछाडि चाहिँ मान्छेले आत्महत्या गर्छन्। तर अहिले आत्महत्या गर्नेको तपाईँको हेर्ने हो भने सानो उमेरका बच्चाहरूले पनि आत्महत्या गरेका छन्, एउटा सानो सानो कुरालाई लिएर पनि आत्महत्या गरेका छन्, यसमा के भन्नुहुन्छ?
ओहो ओहो। अघि मैले भने बच्चाहरूमा पनि डिप्रेसन हुन्छ, बच्चाहरूमा पनि आत्महत्याको दर बढ्दो छ। अघि पनि मैले भने कहिलेकाहीँ मान्छे आवेगमा आएर, उत्तेजनामा आएर पनि के गर्छ, आत्महत्या गर्छ। रोगै हुनुपर्छ सधैँ भन्ने पनि होइन, तर धेरै जस्तो आत्महत्या मानसिक रोगको कारणले गर्दा हुन्छ भने केही रोग चाहिँ, केही आत्महत्या चाहिँ क्षणिक आवेगको कारणले गर्दा पनि हुन्छ। अब अहिलेको समय, परिस्थिति, सोसियल मिडिया, खानपान, वातावरण अनि यी यावत कारणले गर्दाखेरि नेपालीहरू अलिकति आवेग के सानो सानो कुरामा पनि के हुने, आवेगमा आउने, उत्तेजनामा आउने, कन्ट्रोल गुमाउने, धैर्यता गर्न सक्ने क्षमता हाम्रो के भइरहेछ, गुम्दै गएको छ। त्यो बच्चामा पनि देख्छौँ कि हामी सानो के पऱ्यो भने डराउने, छटपटाउने, होइन, आक्रोशित भइहाल्ने, प्रतिक्रिया जनाइहाल्ने त्यस्तो देखिन्छ। अब त्यो चाहिँ के हो भन्दाखेरि हामीले हाम्रो इमोसनलाई के, हाम्रो संवेगलाई कसरी नियन्त्रण गर्ने भन्ने कुराको सिप नसिकेर पनि हो, नसिकाएर पनि हो। अनि अर्को कुरा चाहिँ यो सोसियल मिडियाले पनि हामीलाई के गर्यो, त्यो सिकाइ भन्छौँ क्या, रिस भनेको पनि सिकाइ हो। राजनीतिमा हेर्नुहोस्, अब राजनीतिक प्रसङ्ग पनि जोडौँ किनभने राजनीतिसँग मानसिक स्वास्थ्य पनि जोडिएको हुन्छ।
धेरै
संसदमा हेर्नुहोस्, रिसै देख्नुहुन्छ तपाईँले, नेताले के गर्नु भाषण गरेको देख्नुहोस्, त्यहाँ रिसै देख्नुहुन्छ, जहाँ पनि रिस के होइन। बुबाआमाले पनि बच्चालाई केही पर्यो रिसै देखाउँछन्, साथीभाइलाई केही भन्यो साथीभाइले पनि रिसै देखाउँछन्, श्रीमान्ती श्रीमतीमा पनि रिसै देखिन्छ। अनि त्यो बच्चाले पनि के सिक्छ, रिसै सिक्छ। कुरो बुझ्नु हो नि। त्यही भएर जतासुकै रिसै रिस छ क्या अहिले। भन्नुको अर्थ हामी उत्तेजित हुँदै गएका छौँ, हामी शान्त हुन सकेनौँ, हाम्रो मनलाई, हाम्रो इमोसनलाई हामीले नियन्त्रण गर्न सकेनौँ। कहिलेकाहीँ त्यस्तो अवस्थामा होइन आफ्नो रिसलाई, आफ्नो इमोसनलाई कन्ट्रोल गर्न नसक्दाखेरि पनि मान्छेले आत्महत्याको बाटो चाहिँ रोज्न सक्छ क्षणिक आवेगमा है। एक शब्दमा भन्दा हाम्रो खानपान, हाम्रो रहनसहन, हाम्रो समाज, हाम्रो राजनीति, साथी सर्कल, सोसियल मिडिया, यी यावत यी सबै परिस्थितिले चाहिँ के गरेको छ, मान्छेलाई आक्रोशित होइन। अहिलेको त्यो कुण्ठा हेर्नुहोस्, फ्रस्ट्रेसन हेर्नुहोस्, युवाहरूमा बेरोजगारी छन्, अपेक्षाहरू धेरै छ, अपेक्षा पुरा हुँदैन होइन, नचाहँदा नचाहँदै पनि वैदेशिक रोजगारीमा जानु परेको छ। यी धेरै कुराले मान्छेलाई के गरेको छ, निराश बनाएको छ नि होइन। यो निराशाको अभिव्यक्ति जाति रिसको माध्यमद्वारा होइन, सोसियल मिडियामा हेर्नुहोस् गाली गरेको, अब हाम्रै भिडियो हेर्दाखेरि पनि गाली गरेको देख्नुहुन्छ। यो के को अभिव्यक्ति हो त? रिसको हो नि, आक्रोशको हो नि त हो।
आक्रोश
अब यसरी मान्छेले चाहिने भन्दा बढी आक्रोशित भयो, आफूलाई सम्हाल्न सकेन भने कहिलेकाहीँ अप्रिय घटनाहरू पनि घट्न सक्छ।
गर्न सक्छ।
त्यही भएर सबैभन्दा एउटा मान्छेको सबैभन्दा ठुलो क्षमता भनेकै के रहेछ, परिस्थितिमा सम्हालिन सक्नु नै सबैभन्दा ठुलो के हो त मान्छेको क्षमताको कुरा हो।
अच्छा,
जुनसुकै परिस्थिति किन होस्, चाहे त्यो सुखको परिस्थिति किन नहोस्, दुःखको परिस्थिति किन नहोस्, त्यो परिस्थितिमा आफूलाई के गर्न सक्नु पर्यो, सम्हाल्न सक्नु पर्यो।
सम्हाल्न
नेपालीमा एउटा उखान छ, तपाईँलाई थाहा छ, दुःखमा नआत्तिनु, सुखमा नमात्तिनु भनेको परिस्थितिमा आफूलाई के गर्न सक्नु हो, सम्हालिन सक्नु हो।
भन्नुहोस् त। नआत्तिनु नमात्तिनु।
त्यो खुबी मान्छेको एउटा महत्त्वपूर्ण खुबी भनेकै त्यही हो। त्यो खुबी हामीले गुमाएको कारणले गर्दाखेरि पनि हामी मानसिक स्वास्थ्य समस्याबाट जेलिँदै गएका छौँ।
पछिल्लो समय अब हामीले राजनीतिकलाई तपाईँले आफै ल्याइहाल्नुभयो होइन। अब यो हिजो पनि हाम्रो गृहमन्त्री रवि लामिछानेको चाहिँ राजीनामा माग गर्दै धेरै युवाहरू आक्रोश पोख्दै बाहिर निस्किनु भएको थियो।
एकदमै एकदमै।
यो विषयलाई तपाईँले कसरी हेर्नुहुन्छ?
त्यही मैले भने नि, राजनीतिमा पनि आक्रोश छ, राजनीतिमा पनि कुण्ठा छ। मान्छेले सभ्य भएर शान्त भएर बोल्यो भने कसैले हेर्दैन क्या, सुन्दै सुन्दैन, यस्तो पनि भाषाको चाहिँ इन्टरभ्यू हो भन्छ। मान्छेलाई के चाहिएको छ? आक्रोश चाहिएको छ। किनभने किन मान्छेले आक्रोश रुचाउँछ पछिल्लो समयमा भन्दाखेरि त्यो मान्छेमा आक्रोशित छ त्यो मान्छे। मैले आक्रोश पुगेँ भने त्यहाँ ट्युनिङ मिल्छ के, रिदम मिल्छ भनौँ न, हाम्रो अनलाइनको पनि नाम रिदम होइन, रिदम मिल्यो के, अनि उसले ए मेरै मनको कुरा बुझ्यो यसले, मेरै मनको कुरा अभिव्यक्त गर्यो भनेर उसले चाहिँ मलाई एक्सेप्ट गर्छ।
हजुर।
तर मैले शान्त भएर होइन पोजिटिभ कुरा गर्नुपर्छ भन्यो भने ए यसले त मेरो कुरै बुझेको रहेनछ, म यति पीडामा छु, यो त पोजिटिभ कुरा गर्नुपर्छ, धैर्य गर्नुपर्छ भन्छ, मलाई कसैले एक्सेप्टै गर्दैन। त्यही भएर अब हिजो तपाईँको संसदमा हेर्नुहोस्, रवि लामिछानेको अभिव्यक्ति पनि के थियो? आक्रोशै थियो, कुण्ठा नै थियो, उत्तेजना नै थियो होइन। उनलाई चाहिँ आरोप लगाए, उनले तिन अरू उनलाई त एउटा आरोप लगाए कसैले, उनले त अरूलाई 10वटा आरोप लगाइदिए कि, घडीको पनि आरोप लगाए, बाख्राको पनि आरोप लगाए, के के यता कता के के दसौँवटा आरोप उनले के गरे अरूलाई लगाए। यस्तो छ क्या हाम्रो समाज। तपाईँले कसैलाई के भन्नुभयो भने उसले 10वटा तपाईँलाई आरोप लगाइदिन्छ।
तपाईँले एउटा नराम्रो कसैलाई भन्नुभयो भने उसले 10वटा नराम्रो तपाईँको बारेमा भन्छ, होइन? लेखेर बसेको रहेछ, बस्छ क्या ऊ मान्छेहरू। यसलाई चाहिँ के के यसका के के खोटहरू छन् पुरै चेकलिस्ट बनाएर, हिजो रवि लामिछाने चेकलिस्ट बनाए जस्तै पुरै चेकलिस्ट बनाएर बस्छ मान्छे, यस्तो छ, होइन? अब राजनीतिक कुरा त धेरै नगरौँ होला, किनभने हामी मानसिक स्वास्थ्यको बारेमा कुरा गरिरहेछौँ। आज मैले एउटा अनलाइनमा कुरा गरेको थिएँ, एकजना मेरै साथीले लेख्नु भएको थियो, नेताहरूको पनि मानसिक स्वास्थ्य राम्रो छैन, यिनीहरूको अभिव्यक्तिले, होइन, यिनीहरूको व्यवहारले, यिनीहरूको आक्रोशले भनेर उहाँले भन्नुहुन्थ्यो कि त्यो आएको छ। त्यस्तै लाग्छ क्या मलाई पनि, उहाँहरूको चाहिँ मानसिक सुस्वास्थ्य, होइन, त्यति धेरै राम्रो, एउटा स्वस्थ मान्छेले गर्ने व्यवहार, होइन, अलिक छैन कि के हो जस्तो चाहिँ हामी सबैले भन्ने गर्छौँ। र उनीहरू आफै आफैले पनि आफै आफैलाई चाहिँ के गर्छन्, एउटाले एउटालाई मानसिक रोगीको ट्याग, अर्कोलाई अर्कोले मानसिक रोगीको ट्याग आफै आफै पनि के गरिरहेका छन्, लगाइरहेका छन्। उनीहरूको व्यवहार हेर्दाखेरि पनि हामी वाक्क भएका छौँ, विरक्त भएका छौँ, होइन? र नेपालीहरूलाई निराश बनाउने जुनमा निराशामा चाहिँ उनीहरूको पनि हात छ, यिनीहरूले पनि हामीलाई निराश बनाएका छन् भन्ने कुरा चाहिँ हामीले भन्न सक्ने भयौँ।
यही विधामा रहेर एउटा क्वेसन चाहिँ मैले तपाईँलाई जोडिहालेँ, यो हाम्रोदेखि बाहिरको भए पनि, तर मैले मानसिकलाई लगेर जोडेँ है।
एकदमै। हजुर।
सन्दीप लामिछानेको न्युज जुन पछिल्लो समय अब तातिरहेको न्युजहरू हो होइन, फेरि पछिल्लो समय अब नाम नलिकम गौशाला 26ले चाहिँ उहाँले चाहिँ फेरि पनि केस गर्नुभयो मानव अधिकारमा गएर चाहिँ आफूलाई अन्याय भयो भनेर।
ओहो। एकदमै। ओहो। ओहो। ओहो।
सन्दीपको त अब छँदैछ, सबैले कुरा गर्नुभएको छ। त्यो युवती जो पीडित भनिएको हुनुहुन्छ उहाँको बारेमा तपाईँले के भन्नुहुन्छ?
एकदमै। ओहो। एकदमै उहाँ पीडित भएरै न्यायालयसम्म पुग्नुभयो। एउटा मान्छे केही आश राखेर न्यायालयप्रति जान्छ र उसले न्याय पाउँदैन भने थप निराशा त त्यसले पक्कै पनि बनाउँछ, त्यसले त गम्भीर चोट त मनमा पुर्याउँछ नै, होइन? अब त्यस्तै गम्भीर चोट पुगेको कुरा पनि मैले अघि उहाँको एउटा लेख पढाएको थिएँ, होइन, कुराकानीमा आधारित अनलाइन खबरमा। धेरैचोटि उहाँ पनि डिप्रेसनको शिकार भएर चाहिँ अस्पताल पुगेको कुरा गर्नुभएको छ उहाँले, उहाँ युवतीले, होइन?
उहाँ युवती। हजुर हजुर।
पक्कै चोट पुर्याउँछ, पक्कै निराश बनाउँछ, होइन? न्याय, होइन, जो व्यक्ति अन्यायमा परेको छ उसलाई थप अन्याय भएपछि अनि समाजले पनि उसलाई नै नराम्रो टिका टिप्पणी गर्न थालेपछि
मैले पनि यसलाई जोड्न लागेँ। अब उहाँको उहाँलाई अन्याय भएको छ उहाँको व्यक्तिगत तर्फबाट पनि होइन, त्यो त छँदैछ र उहाँले न्याय पाउनु भएन जुन न्याय उहाँले चाहनुहुन्थ्यो, सँगसँगै यो समाजले पनि उहाँलाई थुकिरहेको छ भनेपछि त उहाँको मेन्टल हेल्थ त होइन कुन हदसम्म गएको छ होला।
एक्सेप्ट गरेन एकदमै, हो, एकदमै एकदमै एकदमै। त्यो त उहाँ त घरबाट बाहिर निस्किने अवस्थामा पनि हुनुहुन्न भन्ने कुरा आएको छ, घरबाट पनि निस्किन सकिरहेको छैन, लान्छना लगाउँछ समाजले, त्यति मात्र होइन थ्रेटन दिन्छ, त्यो कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ, मारिदिन्छु भन्छ। न्यायालयमा जाउँ, न्यायालयले पनि न्याय दिँदैन, समाजले पनि स्वीकार गर्दैन भने एउटा मान्छेको मनस्थिति के हुन्छ भनेर मैले त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ, मैले पनि त्यो राम्रोसँग भन्न सकिनँ, होइन? महसुस मात्रै त गर्न सकौँला, होइन, भन्न चाहिँ मैले सकिनँ, होइन? अब न्याय मैले भने नि अन्तिम आश भनेको त न्यायालयको हुन्छ। अब यसो भन्दाखेरि न्यायालयको चाहिँ तपाईँको फैसलालाई मैले अस्वीकार त गरेको होइन, होइन? तर पनि पक्कै पनि मेरो अनुमान चाहिँ के हो भन्दाखेरि कोही व्यक्ति बिना अन्याय त्यत्तिकै अदालतमा जान्छ, फसाउन खोज्छ भन्ने कुरा पनि त आउँछन्, आउनु त बाहिरतिर, तर यो केसमा मलाई यस्तै नै हो भनेर यही ठ्याक्कै त भन्न सक्दिनँ, होइन? तर के चाहिँ उहाँको भनाइमा एउटा कुरा के पनि आएको छ भन्दाखेरि फैसला हुनु 2-4 दिन अगाडि पनि धेरैचोटि म्यासेज गरेको, मलाई माफी देऊ भनेको, होइन? म चाहिँ क्रिकेट चाहिँ जितेर आउँछु, त्यो तिम्रै नाममा चाहिँ त्यो म उ गर्छु, एनाउन्स गर्छु भनेर धेरैचोटि प्रेसर दिएको भन्ने कुरा पनि उहाँले उल्लेख गर्नुभएको छ। अनि उहाँले के भन्नुहुन्थ्यो भने यदि गल्ती गरेको थिएन भने उसले किन माफ माग्नु पर्थ्यो त, होइन? किन फैसला हुनु 2-4 दिन अगाडिसम्म उसले यसरी म्यासेज गर्नु पर्थ्यो भन्ने कुरा पनि उल्लेख गर्नुभएको छ। खैर अब न्यायालयले केही न केही कुरामा आधारमा टेकेरै फैसला गरे होला, होइन? तर के चाहिँ हो भन्दाखेरि न्याय भन्ने पीडक पीडित दुइटैलाई चाहिँ के हुनु पर्यो, चित्त बुझ्ने हुनुपर्छ।
बुझ्नु
त्यसले अर्कालाई एउटालाई चाहिँ खुसी बनाउने, एउटालाई चाहिँ दुखी बनाउने न्याय हुन सक्दैन, है। त्यही भएर अब अदालतले पक्कै पनि दुइटालाई चित्त बुझाउने न्याय दिएको होला, दिनु पर्थ्यो, खैर पर्छ पनि।
पर्छ पनि।
अब यो विषयमा मलाई त्यति धेरै अब यो क्षेत्रको विज्ञान त्यति नभएको कारणले गर्दा मैले यति मात्रै भन्ने कि कोही व्यक्ति पीडित छ र उसले त्यसको सम्बोधन भएन, होइन, उसले न्याय पाएन भने त्यसले झन् के गर्छ, पीडित बनाउँछ, विक्षिप्त बनाउँछ भनेर चाहिँ हामी भन्न सक्छौँ।
यो आवेगले समाजलाई चाहिँ सकारात्मक भन्दा पनि नकारात्मकको बाटोमा लाँदैछ।
आवेग भनेको त आगो हो नि, जलाउँछ, जलाउँछ आवेग, होइन? जुनै किसिमको आवेग, चाहे त्यो यौनको आवेग किन नहोस्, होइन, जुनसुकै आवेगले चाहिँ के गर्छ, त्यसको सही सदुपयोग गर्न जानेन भने, होइन, त्यसले के गर्छ, खरानी बनाउँछ, जलाउँछ। अब कतिपय अहिले युवाहरू चाहिँ यौनको आवेगलाई सन्तुलन गर्न नसकेर, होइन, अन्य आवेगहरूलाई, आफ्नो इच्छा चाहनाको आवेग हुन्छ नि, त्यसलाई पुरा गर्न नसकेर कति कति मान्छेहरू निराश भइरहेका छन्। यी आवेगहरूलाई चाहिँ के गर्नु पर्यो, सन्तुलनमा, नियन्त्रणमा राख्न सक्नु पर्यो। त्यो नै मान्छेको खुबी हो भनेर अघि पनि हामीले भन्यौँ।
हजुर, पक्कै पनि। म तपाईँलाई तिनजना व्यक्तिको नाम लेख्छु।
हजुर।
तपाईँको सोचाइबाट, तपाईँको बुझाइबाट चाहिँ त्यो व्यक्तिको बारेमा तपाईँले थोरै थोरै भनिदिनु पऱ्यो है त।
अँ अँ
गगन थापा, रवि लामिछाने, पुण्य गौतम, यो तिनजनाको बारेमा।
अँ अब होइन, अब यी सबै अब मैले सुनेको नाम हो, होइन। रवि लामिछानेको कुरा हिजोकै प्रसङ्गलाई उहाँले चाहिँ जुन म संसदमा गएर चाहिँ म कुरा गर्छु, आफ्ना कुराहरू राख्छु भन्ने जुन भन्नुभएको थियो, केही न केही आउला नयाँ कुरा, ठुला खुलासा गर्नुहोला भन्ने कुरा पनि लागेको थियो। तर उनको कुरा सुन्दाखेरि चाहिँ फतौरे जस्तो लाग्यो मलाई। एक शब्दमा भन्दा गफडी गर्ने, काम फिटिक्कै नगर्ने फतौरे व्यक्ति हुन् कि जस्तो लाग्छ मलाई। अब गगन थापाको कुरा गर्नुहुन्छ भने उनले राजनीतिमा लामो समयदेखि, दशौँ वर्षदेखि राजनीतिमा आउनु भएको छ। यी घटनाक्रमलाई हेर्दाखेरि उहाँको हिजोको मैले पत्रकार सम्मेलन पनि हेरेँ, गम्भीरता थियो, शालीनता थियो, होइन, त्यो चाहिँ तपाईँको परिपक्वता थियो कि एउटा परिपक्व नेता, होइन, नेपाली जनताले आश गरेको भावी प्रधानमन्त्री पनि भन्छन् कतिले, होइन, कतिले आरोप पनि लगाउँछन्, होइन। अब यसरी हेर्दाखेरि बाख्राको पनि कतिले चाहिँ तपाईँको आरोप लगाइराखेका छन्। अब हिजो पनि आयो बाख्राका कुराहरू। नेता हुन्, केही न केही आश छ उनीप्रति पनि। अब हाम्रो के अरे पुण्य गौतमजी चाहिँ के भन्ने उहाँलाई, पुण्य गौतमजी चाहिँ अब अहिले कलियुगको चाहिँ अहिले यो समयको चाहिँ नारद जस्तो लाग्छ मलाई, युट्युबको नारद।
पुण्य गौतम।
उहाँले धेरै समाचारहरू सम्प्रेषण गरिराख्नु भएको छ, होइन, त्यस्तै लाग्छ मलाई।
हजुरको विचार हो होइन, आफ्नो विचार राख्नु पनि पर्छ यस्तो विषयहरूमा।
हजुर हजुर हजुर।
अब हामी फेरि फर्केर हेर्दै आउँ। मानसिक, अब जस्तो हजुरले भन्नुभयो मान्छेलाई धेरै चिजहरूले बिगार्छ, मान्छेको सबभन्दा मान्छेको मन बिग्रिसकेपछि सबै थोक बिग्रिन्छ। यो मनलाई कसरी सम्हाल्ने?
अब मनलाई म आफै सम्हाल्छु भनेर त्यसै जबरजस्ती सम्हाल्ने कुरा पनि होइन। मनलाई एकदमै एकदमै जबरजस्ती सम्हाल्छु म मेरो मनलाई सम्हालेर राख्छु भनेर पनि सक्दैन।
त्यो त झनै बिग्रिन्छ।
कोही मान्छे त्यो ज्ञानको कुरा हो कि मनलाई सम्हाल्न तपाईँको अनुभव, तपाईँको शिक्षा, तपाईँको हुर्काइ बढाइ, तपाईँको पर्सनालिटी, होइन, यी कुराले मात्रै, यी कुराले निर्धारण गरिरहेको हुन्छ कि म मेरो मनलाई अब रिस उठिरहेको छ, म रिसलाई कन्ट्रोल गर्छु भनेर सबैले कन्ट्रोल गर्न नसक्ला, कतिले सक्ला, कस्तोले सक्छ, जो त्यो उसको इमोसन चाहिँ ऊ मानसिक रूपमा परिपक्व छ, उसमा ज्ञान छ, अथवा त्यो एङ्गरलाई कसरी म्यानेज गर्ने भन्ने खुबी छ, अनुभव छ, त्यस्तो मान्छेले के गर्न सक्ने भयो, सम्हाल्न सक्ने भयो। अब मनलाई कसरी यसरी सम्हाल्ने 1 2 3 भनेर स्टेप भनेर भन्न सकिँदैन, त्यो भने पनि त्यसले त्यो प्रयोग गर्न नसक्ला। त्यही भएर उसको हुर्काई बढाइ, रहन सहन, शिक्षा चेतना, उसको अनुभव, यी यावत कुराले चाहिँ नै परिपक्व बनाउने हो नि त मान्छेलाई, होइन। त्यही भएर यी कुराहरू छ, परिपक्वता छ भने उसले सम्हाल्न सक्यो, परिपक्व छैन भने त सम्हाल्न सक्दैन, गाह्रै पर्छ।
गाह्रै पर्छ। कहिले कहिले यस्तो अहिले पछिल्लो समय चाहिँ अब कतिजना म लगायत अब कतिजना भनौँ होइन, सबैजनालाई मेरो जब सर्कलहरू हुन्छन्, मभन्दा बाहिरको सर्कलमा पनि कुराहरू गर्दाखेरि चाहिँ प्रेजेन्टलाई चाहिँ एक्सेप्ट गर्न नसक्ने होइन, फ्युचरमा चाहिँ बढी लालायित हुने त्यो बढी छ क्या।
एकदमै एकदमै एकदमै। किन हामी यस्तो स्वभाव हाम्रोमा भयो भन्दाखेरि हामी सपनामा बाँच्यौँ कि, नेताहरूले पनि सपनामै चाहिँ हामीले अहिले प्रेजेन्टमा भन्दैनौँ, उनीहरूले प्रेजेन्टको कुरा गर्दै गर्दैन, सपनाको मात्रै कुरा गर्छन्। घोषणापत्रमा हेर्नु सपनाका कुराहरू छन्, हामी जित्यौँ भने यो गरिदिन्छौँ, हामी जित्यौँ भने यो गर्छौँ। रवि लामिछानेले पनि के सपना देखाए, 84मा आयो भने हामी यो गर्छौँ, म सत्तामा पुग्यो भने हामी डेलिभरी दिन्छौँ, सपनै देखाएको हो नि त। त्यो प्रेजेन्टको कुरा गर्दैनन् अहिले।
प्रेजेन्टमा के डेलिभरी दिइरहेका छ, के भइरहेको छ भन्ने कुरा छैन। उनले के गर्छन्, अब 84 आयो भने गर्छौँ अथवा यस्तो गर्छौँ। उनले अस्ति भाषणमा पनि भने, आकाश पताल जतासुकै जाओस् जेबी राईलाई पक्रेर हामी ल्याउँछौँ, सपनाकै कुरा गरे। हामीलाई देखाउने भनेको के हो? सपना नै हो।
सपना नै हो।
बुबाआमाले पनि हामीलाई के देखाए? सपनामै देखे, ठुलो देखाउनु भयो। ठुलो भएपछि यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, डक्टर बन्नुपर्छ, इन्जिनियर बन्नुपर्छ, धेरै पढ्नुपर्छ, पैसा कमाउनुपर्छ, अनि हामीलाई सुख दिनुपर्छ, सपनाकै कुराहरूले गरे। कसैले पनि हामीलाई वर्तमानको कुरा, रियालिटीको कुरा कसैले पनि गरेन। त्यही भएर हामी आशावादी भयौँ। अनि अर्को ज्योतिषकामा जानु सपनाकै कुरा हुन्छ होइन, भविष्यकै कुरा देखाइ लिएर जान्छौँ हामी, वर्तमानको कुरा आउँदैन। म भविष्यमा के हुन्छु भनेर जान्छु है, भविष्यमा कस्तो श्रीमती पाउँछु भन्ला, कस्तो श्रीमान पाउला भन्ने। भनेपछि हामी वर्तमानमा बाँच्न जानेनौँ के। र दुःखको सबैभन्दा ठुलो कारण भनेकै के हो? वर्तमानमा बाँच्न नसक्नु, रियालिटीलाई स्वीकार गर्न नसक्नु नै मान्छेको सबैभन्दा ठुलो कमजोरी पनि हो, दुःखको पनि कारण हो होइन।
नसक्नु।
आर्थिक सामाजिक रूपमा पछि पर्नुको कारण पनि के हो? सपनाको पछि होइन दौडेर मात्रै हो। वर्तमानलाई राम्रो बनाउनु हो भने मात्रै भविष्य के हुन्छ?
राम्रो हुन्छ।
राम्रो हुन्छ। वर्तमानको जगमा भविष्य बन्ने हो। कुरो बुझ्नुभयो मैले भनेको कुरा? वर्तमानको जगमा मात्रै हो के हुने हो? भविष्य निर्माण हुने हो। वर्तमान नै कमजोर छ भने भविष्य राम्रो हुँदैन है।
हुँदैन।
त्यो यो जहाँ पनि लागु हुने कुरा हो। राजनीतिमा पनि जसको वर्तमान राम्रो छैन त्यसले भविष्यमा केही पनि गर्न सक्दैन होइन। जति नै ठुलो आशा देखाए पनि धरातल हेर्नु पर्यो भन्छ नि हामीले, धरातल हेर, आफ्नो धरातल नबिर्स भन्नुको कारण त्यही हो कि कतिले बुवा आमाले प्यारेन्ट्स अग्रजहरूले आफ्नो धरातल चाहिँ बिर्सिनु हुँदैन है, धरातल चाहिँ बिर्सिनु हुँदैन। एउटा मैले राम्रो युट्युबमा हेरेको थिएँ, के भएछ भन्दा एउटा गरिब केटो तपाईँको सडकमा काम गर्दै रहेछ। अनि एकजना धनियाड्डा मान्छे त्यहाँबाट जाँदै जाँदाखेरि त्यो भेटेछ त्यो गरिब केटोलाई। अनि उसलाई माया लाग्यो, तिमीलाई पढाउँछु, तिमी पढ्न चाहन्छौ? उसले भन्यो म पढ्न चाहन्छु। उसलाई लगियो, पढाइयो, मिहिनेत गरेर पढ्यो, ठुलो मान्छे भयो। अनि त्यही उसमा चाहिँ बस्ने काम गर्ने त्यही उमेरको सानो केटो रहेछ, उसलाई डाहा भयो। ऊ चाहिँ सडकमा आएर चाहिँ यता रातारात यत्रो भयो, म पहिलेदेखि घरमा काम गर्दै थिएँ, म जस्ताको तस्तो छु। हुँदाहुँदा उसलाई म्यानेजर बनाइयो त्यो सडकको मान्छेलाई। अनि त्यो साहुले सबै जिम्मा उसलाई दियो। अनि त्यो मान्छे चाहिँ के गर्दो रहेछ भन्दाखेरि जब राति हुन्छ, राति आइसकेपछि घरमा आउँदो रहेछ र एउटा भर्याङको तलपट्टि हुन्छ नि त्यो जुत्ता सुत्ता के के राख्ने ठाउँ, हामीले हाम्रो घरहरूमा पनि हुन्छ, त्यसमा चाहिँ सानो कन्तुर के त्यो ऊ जस्तो ढोका जस्तो बनाएर राखेको रहेछ। सधैँ मान्छे आएर त्यहाँ छिर्दो रहेछ। त्यो मान्छे अफिसबाट आउने बित्तिकै त्यो केटालाई लागेछ यसले पक्कै पनि पैसा ल्याएर यहाँ के गर्छ, राख्छ।
राख्छ।
अर्को दिन पनि चेक गर्यो, त्यहाँ कसैलाई जान दिँदो रहेछ उसले होइन, लक गरेर राख्दो रहेछ। अर्को दिन पनि आउँछ, त्यसै गर्छ। अनि उसलाई लाग्यो पक्कै पनि यसले पैसा यहाँ धेरै जम्मा गरेको हुनुपर्छ, म के गर्छु साहुलाई भनिदिन्छु। साहुलाई भनेर कुरा लगाइदियो। त्यो मान्छेले होइन यहाँ सधैँ आउँछ, सधैँ आएर के गर्छ, ढोका खोल्छ, एकछिन त्यहाँ के बस्छ, पक्कै पनि यसले अथाह सम्पत्ति के गरेको छ, पैसा ल्याएर लुकाएर राखेको छ। अनि त्यो भनिसकेपछि त्यो साहु पनि त्यहाँको मालिक पनि आएर हेऱ्यो, नभन्दै त्यो मान्छे भित्र पसेको देख्यो उसले। अनि बाहिर आएर चाहिँ भन्यो के गरिरहेछस् त सधैँ त्यहाँ होइन। अनि त्यो भित्र गयो, भित्र गएर हेर्दाखेरि त कन्तुरोमा पुरानो चाहिँ कपडा देख्यो उसले। अनि त सधैँ यहाँ आएर के गर्छस् भन्दाखेरि जुन दिन तपाईँले मलाई यहाँबाट टिपेर ल्याउनु भएको थियो सडकबाट, मैले यही लुगा चाहिँ लगाएर आएको थिएँ। म सधैँ एक दिन चाहिँ के गर्छु, यो कपडा हेर्छु, यसले मलाई सधैँ मेरो आफ्नो धरातल
बिर्सन दिँदैन,
बिर्सिन दिँदैन। जब मैले त्यो धरातल बिर्सिन्छु, ममा पनि लोभ पर्ला, लालच पर्ला, म पनि गलत बाटोमा जाउँला भन्ने मलाई डरले म सधैँ आएर चाहिँ हेर्छु, यसले मलाई आफ्नो धरातल चाहिँ सम्झाइराख्छ भनेर भन्दा कि त्यो साहु छक्क पर्यो होइन। अनि त्यो गाली गर्ने, त्यो चाहिँ आरोप लगाउने केटालाई चाहिँ त्यो घरबाट के गरिदियो, निकालिदियो भन्ने चाहिँ मैले एउटा हेरेको थिएँ है।
निकालिदियो।
त्यस्तै हो कि हामीले आफ्नो धरातललाई चाहिँ के गर्नु भएन, बिर्सिनु भएन।
बिर्सनु भएन।
धरातल बिर्सिने बित्तिकै सबै सिद्धिन्छ। राजनीतिक कुरामा यसलाई जोड्यौँ, प्रचण्डले आफ्नो धरातल नबिर्सेको भए, आफ्नो बाचा नबिर्सेको भए देश के भइसकेको हुन्थ्यो, अर्कै हुन्थ्यो होला।
सबैले बिर्सेका छन् नि।
सबैले बिर्से नि त।
बाचा सत्तामा पुग्नुभन्दा अगाडि सबैको बाचा हुन्छ, सत्तामा पुगेपछि सपनामा सीमित।
एकदमै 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 धरातल बिर्सेको होइन, धरातल बिर्सेकै हो नि त। त्यही भएर सबैले धरातल बिर्से, यहाँ धरातल सम्झिने कोही पनि छैनन् होइन, वर्तमानमा बाँच्ने कोही पनि छैनन्, आशा देखाउने, धरातल बिर्सिने होइन। यी कारणले गर्दा नै हाम्रो देश यो अवस्थामा पुगेका हो।
पछिल्लो समय चाहिँ अघि त्यो हेराउने कुरा आइसक्यो ठ्याक्कै मलाई त्यो क्वेसन पनि दिमागमा आयो। पछिल्लो समय चाहिँ त्यो हेराउने, बुटी बाँध्ने यस्तो पनि धेरै नै छन् होइन।
ओहो, एकदमै।
अब स्वयं म आफै बिरामी हुँदा पनि मेरो मामुले चाहिँ मलाई सबभन्दा फर्स्टमा त्यहाँ लानुहुन्छ, त्यसपछि बल्ल हस्पिटल लानुहुन्छ के, त्यो छ।
ओहो, एकदमै एकदमै।
तर उनीहरूलाई केही समय पछाडि उपचार गर्ने क्रममा, डक्टरलाई देखाउने क्रममा चाहिँ मानसिक रोग देखाउने गर्छ। यसलाई तपाईँले कसरी लिनुहुन्छ?
कन्भर्जन डिसअर्डर भन्छौँ हामी त्यसलाई होइन, काप्ने होइन, आफूले आफूलाई नै चितोर्ने, लडीबडी गर्ने, कतिको हातखुट्टा नचल्ने, दौडिने होइन, धामी बसे जस्तो बस्ने, फरक भाषामा बोल्ने, यसलाई चाहिँ हामी कन्भर्जन डिसअर्डर भन्छौँ। यो किसिमको मानसिक समस्या नै हो, स्ट्रेससँग सम्बन्धित छ यो, डर, चिन्ता, कुण्ठासँग यो सम्बन्धित छ होइन। जब तपाईँको मनमा डर हुन्छ, स्ट्रेस हुन्छ, कुण्ठा हुन्छ, निराशा हुन्छ, अनि त्यो व्यक्त गर्न नसक्दाखेरि शारीरिक लक्षणको रूपमा त्यो बाहिर निस्किन्छ। शारीरिक लक्षणको रूपमा बाहिर निस्किने क्रममा मान्छेले फरक फरक अघि पनि भने नि, कोही काप्ने हुन सक्छन्, कोही कसैको त बोली नै नआउने हुनसक्छ, कतिको प्यारालाइसिस भए जस्तो हुन्छ, आँखा पल्टाउने हुनसक्छ होइन, आफूले आफूलाई चिथोर्ने हुनसक्छ, दौडिन सक्छ, चिच्याउन सक्छ, रुन सक्छ। अब यो चाहिँ शारीरिक लक्षण भयो है। त्यही भएर यसलाई परिवर्तित मानसिक समस्या भन्छ। यो तनावसँग रिलेटेड छ, अघि पनि मैले भने, कुण्ठासँग रिलेटेड छ। यो त्यति धेरै गम्भीर समस्या त होइन होइन, तर हामी यसलाई नै बोक्सी लागेको भन्छौँ, कतिले कतिले कुलदेवता बिग्रेको भन्छौँ, आँखा लागेको भन्न सक्लाौँ होइन, फरक फरक हिसाबले हामीले बुझ्छौँ। तर यो के हो त, मानसिक स्वास्थ्य समस्या हो। अब कतिपय अवस्थामा यस्तो रोग लिएर डक्टर त्यो धामी झाँक्रीकोमा जाँदा त्यो विश्वासीले पनि के हुनसक्छ, कतिपय अवस्थामा ठिक पनि हुनसक्छ, कतिलाई आफै पनि ठिक हुनसक्छ होइन। तर पटक पटक बल्झियो भने होइन, त्यसले चाहिँ राम्रो गर्दैन। त्यही भएर धामी झाँक्रीकोमा जानु भन्दा पनि यस्तो समस्या हुँदाखेरि चाहिँ मनोचिकित्सककोमा, मनोविदकोमा होइन, मानसिक स्वास्थ्यसँग काम गर्ने विज्ञहरूकोमा गएर उपचार गऱ्यो भने चाहिँ सहज रूपमा, सजिलो रूपमा चाहिँ यसको उपचार सम्भव हुन्छ।
सजिलो हुन्छ, राम्रो पनि हुन्छ।
अह
मैले फेरि एउटा प्रश्न जोड्न चाहेँ यही विषयमा। अन्तर्जातीय विवाह गर्यो मानौ, जात नमिलेको, अन्तर्जातीय विवाहमा चाहिँ विवाह गर्दाखेरि कुलाइन बिग्रियो भन्ने होइन, यस्तो पनि धेरै छ नि हाम्रो समाजमा।
एकदमै हो,
यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ, यो यथार्थ हो?
एकदमै। अब यो कुलाइन बिग्रियो, यो अदृश्य शक्तिको कमाल भन्ने कुरामा मलाई पनि त्यति विश्वास लाग्दैन, म साइन्सको विद्यार्थी। त के चाहिँ हुनसक्छ यहाँ भन्दाखेरि, जब अन्तर्जातीय बिहा हुँदाखेरि उनीहरूको रहनसहन, धर्म, संस्कृति, परम्परा, रीतिरिवाज होइन, यी धेरै कुरा चाहिँ के हुन्छ, भिन्नता हुन्छ।
फरक
त्यो परिवारमा एडजस्ट हुन के हुन्छ, गाह्रो पर्न सक्छ है। अब विशेष गरी केटीलाई नै यस्तो समस्या, महिलालाई नै समस्या पर्ने सम्भावना बढी भयो। समाजले पनि के गर्दैन, एक्सेप्ट गर्दैन।
गर्दैन।
अनि त्यो तनाव भयो क्या उसलाई, एडजस्ट हुन सकेन, लान्छना हुने भयो, त्यो दैनिक जीवनमा ऊ एडजस्ट हुन सकेन होइन, छिछे दूर दूरका कुराहरू होलान् त्यहाँ। अनि त्यसले उसलाई के गर्छ, पक्कै पनि तनाव दिन्छ। अनि तनाव दिइसकेपछि त्यो कन्भर्जन समस्या देखा पर्यो। अनि त्यो देखा पर्यो भने मान्छेले के बुझ्ने भयो, देउता बिग्रियो कुरो बुझ्नुभयो नि, यस्तो पनि हुनसक्छ।
देउता बिग्रियो।
कसरी तपाईँले बुझ्नुहुन्छ भन्ने कुरा नै रहेछ के। तपाईँले कुनै पनि घटनालाई कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ, तथ्यपरक रूपमा लिनुहुन्छ कि अन्धविश्वासको रूपमा त्यसलाई लिनुहुन्छ कि भन्ने कुरा चाहिँ तपाईँको ज्ञान चेतनामै के हुनसक्छ, भर पर्न सक्छ होइन। राजनीतिक परिस्थितिमा पनि त्यही हो। राजनीतिक परिस्थितिलाई तपाईँले जति बुझ्न सक्नुहुन्छ त्यति तपाईँले बुझ्ने हो होइन। तपाईँलाई जति ज्ञान छ त्यति नै को आधारमा तपाईँले विश्लेषण गर्ने हो। त्यही भएर सबै कुरा चेतनाकै कुरा रहेछ, शिक्षाकै कुरा रहेछ, अनुभवकै कुरा रहेछ होइन। त्यस्तो तपाईँले जुन प्रसङ्ग ल्याउनु भयो नि, त्यसमा चाहिँ त्यो कारण हुनसक्छ जस्तो मलाई लाग्छ। कुलदेवता बिग्रेर कुनै देवता बिग्रिन्छन् भन्ने लाग्दैन। कुनै देवताले, मान्छे त देवताले सबैले एउटै हो भन्छन् नि, मान्छे भनेको देवताको अगाडि सबै के हो, एउटै हो, जुनसुकै जातको किन नहोस्।
हजुर।
देवताको लागि जात हुन्छ र?
हुँदैन।
देउताको जात पनि सुनेको छैनौँ हामीले।
देउताले जात भनेर छुवाछुत गर्छन् होला र? गर्दैन नि। अनि सानो जातले ठुलो जातसँग बिहा गर्यो भने त्यहाँ देउता बिग्रिने भन्ने केही कारण छ र? कारण छैन। पशु नैसँग बिहा गर्यो भने पछि तपाईँको देउतालाई कुनै टाउको दुखाइको विषय हुँदैन है, होइन? त्यही भएर यो चाहिँ देउता बिग्रेर देउताले श्राप दिएर यस्तो भएको होइन, त्यो चाहिँ हाम्रो सामाजिक कारणले गर्दाखेरि एडजस्ट हुन नसकेर त्यस्तो भएको हुनसक्छ।
मैले चाहिँ यस्तो अब गाउँ समाजतिर पनि कतिजनाले चाहिँ हस्पिटल गयो भने केही रोगै देखिँदैन, पुरै होल बडी चेक गरेको छ केही रोग देखिँदैन, अनि धामी झाँक्रीलाई देखाउँदाखेरि चाहिँ देउता बिग्रियो भन्छ।
हो।
कारण के भन्दाखेरि विविध कारणहरू आइदिन्छन् के। त्यो सन्दर्भमा चाहिँ यस्तो पनि समस्या हाम्रो समाजमा धेरै छ क्या।
एकदमै हो, एकदमै। मानसिक रोग भनेको कसरी थाहा पाउने भनेको एउटा आधार पनि तपाईँले जुन कुरा गर्नुभयो, शारीरिक परीक्षण गर्दा कुनै पनि रोग देखिएन भने त्यो मानसिक रोगको कारणले गर्दा भएको हो। मानसिक रोगमा पनि शारीरिक लक्षण देखा पर्छन्, मुटु ढुकढुक गर्ने हुन्छ, टाउको दुख्ने हुनसक्छ, ढाड दुख्ने हुनसक्छ, हातखुट्टा झमझमाउने हुनसक्छ, होइन, मुख सुक्खा हुने हुनसक्छ, अन्य धेरै लक्षणहरू। अनि परीक्षण गर्न गयो के पनि छैन भने त्यो मानसिक रोगको कारणले गर्दा भनेर हामीले बुझ्नु पर्यो। अब धामी झाँक्रीकामा गएपछि अघि पनि मैले भने मान्छेको सबैको आफआफ्नो हेर्ने दृष्टिकोण हुन्छ। तपाईँ क्यान्सरै भएर चाहिँ धामी झाँक्रीकामा जानुभयो भने उसको हेर्ने दृष्टिकोण के हुन्छ? फरक हुन्छ। ए
क्यान्सर पनि विश्व भयो भन्छन्।
विश्व भए पनि भन्छन्, अब तपाईँलाई चाहिँ देवदेवता बिग्रेर क्यान्सर भयो भनेर पक्कै भन्छ नि, केही न केही त भन्छन् उनीहरूले धामीले।
हजुर,
त डक्टरकोमा जानुभयो भने डक्टरले के भन्छ? फरक भन्छ। त्यही भएर कुनै पनि घटनालाई, परिस्थितिलाई आफ्नो ज्ञान, आफ्नो चेतना, होइन, जे छ त्यसकै आधारमा मान्छेले के गर्ने हो, बुझ्ने हो, विश्लेषण गर्ने हो।
बुझ्ने। अब यसलाई चाहिँ अब हजुरले चाहिँ के क्लियर गरिदिनु भन्दाखेरि अब त्यो त आफ्नो विश्वास छँदैछ। जस्तो मलाई केही भएर म धामीकोमा गएँ, मलाई फुकिदिनु भयो, मलाई विश्वास भएको मैले फिल गरेँ भने त मैले विश्वास गर्छु नि त।
विश्वास हो।
त्यो विश्वासले गर्दाखेरि मलाई भित्र केही अर्को पो रोग लागिरहेको छ कि होइन, त्यो रोग बिग्रिन सक्ला, त्यसले अझ अर्को रूप लिन सक्ला होइन, त्यस्तो हुन्छ नि त। यो विषयमा चाहिँ थोरै क्लियर गरिदिनु न।
अब तपाईँलाई विश्वासले ठिक हुने भनेको चाहिँ सामान्य खालका रोग हो। स्ट्रेस तपाईँलाई विश्वासले ठिक हुन्छ, एन्जाइटी पनि विश्वासले ठिक होला, माइल्ड खालको अलिकति डिप्रेसन छ भने पनि विश्वासले तपाईँलाई ठिक होला। तर ठुल्ठुलो रोग चाहिँ विश्वासले ठिक हुँदैन, होइन। विश्वासले ठिक भएका रोगहरू चाहिँ माइनर हुन्, सामान्य हुन् भनेर बुझ्ने, होइन। अब त्यो चाहिँ त्यो समस्या चाहिँ पछि गएर बढ्दै जाने, ठुलो हुँदै जाने भन्ने कुरा चाहिँ होइन, होइन। विश्वास भनेकै अघि मैले भने नि, मनोविज्ञान भनेकै विश्वास हो के। साइन्स र मनोविज्ञान र विज्ञानमा फरक के छ भन्दाखेरि साइन्स चाहिँ तथ्यले, फ्याक्टले, भौतिक कुरामा आधारित हुन्छ साइन्स चाहिँ। मनोविज्ञान चाहिँ भावनासँग रिलेटेड हुन्छ, विश्वाससँग रिलेटेड हुन्छ। मनोविज्ञान भनेको विश्वास हो, भावना हो। कुरो बुझ्नुभयो है मैले भनेको कुरा। त्यही भएर यी दुईवटा फरक कुराहरू हुन् र कति कुरा मनोविज्ञानले पनि विश्वासले पनि के गरिरहेको हुन्छ, काम गरिरहेको हुन्छ। यदि यो संसार विश्वासले चलेको छ भन्छौँ नि हामी, सम्बन्ध केले टिकेको हुन्छ?
विश्वासले
विश्वासले टिकेको हुन्छ। अनि कति ताकत रहेछ त विश्वासमा, होइन? तर विश्वास केही पनि होइन भन्ने होइन, विश्वासमा पनि ठुलो शक्ति हुन्छ। विश्वासले पनि कति कुराहरू चाहिँ समस्याहरू चाहिँ अथवा मानसिक स्वास्थ्य समस्याहरू विश्वासको कारणले गर्दा पनि के भइरहेका हुन्छन्, ठिक भइरहेका हुन्छन्, होइन? मलाई ठिक हुन्छ भन्ने तपाईँलाई विश्वास भयो भने विश्वासले पनि के गर्न सक्छ, औषधिको काम गर्न सक्छ, हेल्प गर्न सक्छ।
थोरै हिल हुन सक्छ। पछिल्लो समय यो टिनेजरहरूमा, हाम्रो जस्तो उमेरहरूमा चाहिँ खुसी नै भइँदैन कि, खुसी नै भइँदैन, खुसी नै हुन सकिँदैन होइन। अनि कसैले अलिकति हाँस इन्जोय गर्दाखेरि उही म किन किन खुसी नै हुन सकिरहेको छैन, तनावमा छु, धेरैजनाको मुखबाट यस्तो शब्दहरू सुन्न आइरहेको हुन्छ कि खुसी भनेको चाहिँ एकदम धेरै म्याटर गर्छ हाम्रो जीवनमा। खुसी हुनलाई के गर्ने? अब यो प्रश्न पनि कस्तो सुनिन्छ क्या सुन्दैमा, खुसी हुनलाई कसले भन्न सक्छ के गर भनेर होइन, तर पनि खुसी हुनलाई चाहिँ के गर्नुपर्छ, कसरी चाहिँ खुसी हुने मान्छे?
एकदमै खुसी हुन खुसी हुने, होइन?
त्यो त हो, खुसी कसरी हुने
होइन, एकदमै। अब यो टिनेजको कुरा तपाईँले गर्नुभयो, टिनेज भनेको तनावको नै उमेर हो भन्छौँ हामी। धेरै कुराले उसलाई तनाव दिइरहेको हुन्छ, शारीरिक परिवर्तनले पनि तनाव दिइरहेको छ, हर्मोनल चेन्जले पनि उसलाई तनाव दिइरहेको हुन्छ। एजै त्यस्तो हो भनेर बुझ्नु पऱ्यो एक नम्बरमा। अब युवा, अघि तपाईँले भन्नु, युवाहरू अलिकति किशोर किशोरी टिनेजका मान्छेहरू आफैप्रति असन्तुष्ट व्यक्त गर्छन्, होइन? त्यो असन्तुष्ट हुने उमेर पनि हो, होइन? अब खुसी कसरी हुने त भन्दाखेरि खुसी हुन पनि जान्नुपर्छ, यो चाहिँ आर्ट हो के। रमाउन पनि के गर्नु पर्यो, जान्नु पर्यो।
जान्नु।
रमाउन जान्नुहुन्छ भने खुसी हुनुहुन्छ, रमाउन जान्नुहुन्न भने तपाईँ खुसी हुनुहुन्न।
होइन? तर हाम्रो समाजमा चाहिँ के छ भन्दाखेरि ठुलो उपलब्धि, हामी असन्तुष्ट मान्छे त आफैमा असन्तुष्ट प्राणी हो, होइन? केही कुरा हातमा आउँदा पनि त्यो सन्तुष्ट हुन सक्दैन। अझ हाम्रो समाजमा हामीलाई सानैदेखि चाहिँ सन्तुष्ट हुन सिकाइएन के। उदाहरणको लागि एउटा बच्चाले स्कुलबाट आउँछ, राम्रै गरेर आएको हुन्छ, राम्रै मार्क लिएर आएको हुन्छ, खुसी भएर के गर्छ, आफ्नो बुवा आमालाई देखाउँछ। तर बुवा आमाले के भन्छन्, योभन्दा त अझै राम्रो गर्नुपर्छ, यति मात्रै हुन्छ र भन्नुहुन्छ है। बुवा आमा त्यहाँ सन्तुष्ट हुँदैनन् अनि उसको खुसी सबै के हुन्छ, त्यत्तिकै त्यो सेलाएर जान्छ। कुरो बुझ्नु मैले भने है। त्यो हामी खुसी हुन सिकाउँदैनौँ, हाम्रो बच्चाहरूलाई पनि खुसी हुन सिकाउँदैनौँ, हाँस्न सिकाउँदैनौँ, रमाउन सिकाउँदैनौँ र आफू पनि खुसी हुन जान्दैनौँ। यो आर्ट हो, यो कला हो। अब यो कलामा यो आर्ट कसरी खुसी हुने भन्ने कुरा यसको व्याख्या गर्नु त धेरै टाइम लाग्ला, तर के चाहिँ एक शब्दमा चाहिँ के भन्छु भन्दा खुसी हुन सकिन्छ। त्यसको लागि चाहिँ तपाईँमा के हुनु पर्यो, त्यो ज्ञान हुनु पर्यो।
धेरै बाटोहरू छ,
अथवा जीवन बाँच्ने कला तपाईँमा भयो भने तपाईँ खुसी हुन सक्नुहुन्छ। जीवन बाँच्ने कला अथवा खुसी हुने कला तपाईँमा छैन भने तपाईँमा अथाह सम्पत्ति छ, सारा संसारका सारा सुविधा सुख सुविधाहरू तपाईँमा छ भने पनि तपाईँ सुखी हुन सक्नुहुन्न। र अर्को चाहिँ खुसी हुने आधार भनेको चाहिँ के पनि हो भन्दाखेरि एउटा त खुसी हुन जान्नुपर्छ मैले भने, एउटा त्यो सिकाइ हो, आर्ट हो। दोस्रो चाहिँ तपाईँ मानसिक रूपमा स्वस्थ हुनुपर्छ। दोस्रो कन्डिसन, तपाईँमा अथाह सम्पत्ति छ तर तपाईँको मन स्वस्थ छैन भने अथवा तपाईँ डिप्रेसनमा हुनुहुन्छ भने त्यो तपाईँको धन सम्पत्तिले तपाईँलाई खुसी दिन सक्दैन।
सक्दैन।
त्यही भएर स्वस्थ हुन, मानसिक रूपमा स्वस्थ भइसकेपछि मात्रै खुसी हुन तपाईँ सक्नुहुन्छ। मानसिक रूपमा स्वस्थ हुनुहुन्न भने तपाईँ खुसी हुन सक्नुहुन्न। मानसिक रूपमा स्वस्थ हुनु भनेको चाहिँ तपाईँले कसरी बुझ्नुहुन्छ, कसरी लिनुहुन्छ, होइन, समाजलाई कसरी बुझ्नुहुन्छ, आफ्नो जीवनलाई कसरी बुझ्नुहुन्छ, म को हुँ, होइन। यो मनोविज्ञानमा पनि यो मानसिक रूपमा स्वस्थ मान्छेको परिभाषामा चाहिँ कसरी व्याख्या गरेको छ डब्लुएचओले भन्दाखेरि म को हुँ, मेरो क्षमता के छ, म के गर्न सक्छु, मैले आफ्नो लागि समाजको लागि के गर्न सक्छु र दैनिक जीवनमा भएका जुन तनावहरू छ त्यो तनावहरूलाई कसरी व्यवस्थापन गर्न सक्छु भन्ने ज्ञान, सिप, खुबी मानसिक रूपमा स्वस्थ मान्छेमा हुन्छ। बुझ्नुभयो मैले भनेको कुरा? आफूलाई चिन्छ, आफ्ना कमी कमजोरीलाई चिन्छ, मेरो कर्तव्य के हो, घर परिवारको लागि समाजको लागि मैले के योगदान गर्न सक्छु भन्ने कुरा उसलाई थाहा हुन्छ, योगदान पनि गर्छ र दैनिक जीवनका तनावहरूलाई, निराशाहरूलाई उसले के गर्न सक्छ, त्यसलाई म्यानेज गर्न सक्छ। त्यो म्यानेज गर्न सक्यो तनावहरूलाई, दैनिक समस्याहरूलाई भने त खुसी भयो नि त। त्यही भएर मानसिक रूपमा स्वस्थ मान्छे जीवनमा खुसी पनि हुन सक्छ।
खुसी हुन्छ, खुसी हुन सजिलो छ,
खुसी हुन सजिलो छ, जान्नु पर्यो, पक्कै पनि।
जान्नु पर्यो। हस्, एकदमै धेरै कुराहरू सिक्यौँ हामीले, जान्यौँ पनि। र अन्तमा केही छ मैले भन्नुपर्ने?
होइन, कुराहरू त धेरै छ होइन, अब सबै भ्याइँदैन, भिडियो पनि लामो भयो होला। एक शब्दमा भन्दाखेरि मानसिक रोग जसलाई पनि लाग्न सक्छ, यो कुनै अपराध पनि होइन, कमी कमजोरी पनि होइन। उपचार गऱ्यो भने निको हुन्छ। तपाईँ मानसिक रूपमा स्वस्थ हुनुहुन्छ भने तपाईँ संसारको सबैभन्दा खुसी हो, खुसी मान्छे हो, खुसी प्राणी हो। तर मानसिक रूपमा स्वस्थ हुनुहुन्न भने तपाईँ खुसी पनि हुन सक्नुहुन्न। त्यही भएर हामी सधैँ हाम्रो मानसिक स्वास्थ्यलाई के गरौँ, ध्यान दिउँ, मानसिक रूपमा स्वस्थ रहौँ, खुसी हौँ।
ख्याल राखौँ,
र तपाईँको जीवनमा पनि मानसिक स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरू छन् भने बेलैमा नजिकैको मनोचिकित्सक, मनोविदकोमा गएर सम्पर्क राख्नुहोस्, पीडालाई भित्रै लुकाएर नराख्नुहोस्, होइन।
कम
र त्यस्तो केही समस्या आयो भने तपाईँहरूले मलाई पनि, हामीलाई पनि के गर्न सक्नुहुन्छ, सम्झिन, सम्पर्क गर्न सक्नुहुन्छ।
सम्झिन सक्नु,
त्यसको लागि नम्बर पनि दिउँ,
हामी राखिदिउँला।
नम्बर राखिदिनु होला, अथवा मार्क नेपाल भनेर सर्च गर्नुहोला युट्युबमा पनि, फेसबुकमा पनि, अथवा गुगलमा मार्क नेपाल भनेरै सर्च गरेर आउनुहुन्छ उहाँहरू, त्यहाँ सर्च गर्नुभयो भने हामीलाई भेट्न सक्नुहुन्छ।
हस्, thank you so much sir.
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्।